देशैभर निर्माण व्यवसायका कारण अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला केही निर्माण व्यवसायीहरूले भने सबैलाई एउटै नजरबाट हेर्न नहुने धारणा राखेका छन्। निर्माण व्यवसायी महासंघको स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले केही निर्माण व्यवसायीहरूले गरेको दोष सबै व्यवसायीमाथि थोपर्न नहुने बताउनुभयो।
राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन। अधिकांश जति पनि आयोजनाहरूमा चाहिँ कम गुणस्तरीय भएको छ। त्यो किन भएको छ भन्दाखेरि त्यो आयोजनाले आवश्यक पर्ने किसिमको डिजाइनहरू नगरेको हुँदाखेरि अहिले अधिकांश सडकहरू 10 टनको लागि डिजाइन गरिएको छ, तर त्यो सडकमा चाहिँ 35 टन 40 टनको भारवहन गर्ने यातायातहरू चलेको छ। यी कारणहरूले गर्दाखेरि त्यो सडक चाहिँ आफूले थेग्ने भारभन्दा बढीको चाहिँ यातायात सञ्चालन भएको कारणले बिग्रिन जान्छ। तर दोष चाहिँ हामी निर्माण व्यवसायलाई जान्छ, किन भन्दा आम जनतालाई थाहा हुँदैन। आम जनतालाई के रहन्छ भने निर्माण व्यवसायले राम्रो काम नगरेको कारणले गर्दाखेरि यो सडकहरू चाहिँ समय अगावै बिग्रियो भन्ने छ।
त्यसैगरी अर्का निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले सरकार आफै बाटो नभएको ठाउँमा पुल निर्माण गर्ने भनेर सम्झौता गर्ने अनि ठेकेदारले बदमासी गर्यो भनेर हल्ला गर्दै हिँड्नु कतिको उचित हो, मूल्याङ्कन गर्ने बेला आएको बताउनुभयो। उहाँले गुणस्तर समयमा काम हुन नसक्नुमा सबैको दोष रहेको समेत बताउनुभयो।
लगाउने मुआब्जा नदिने सरकारी कार्यालयको दोष छ। ठेक्का लागिसकेपछि ठेक्काको निर्माण कार्य नगर्नु भनेर अदालतले दिने आदेश, त्यो आदेशमा दोष छ। कहिलेकाहीँ ठेक्का लिएर समयमा काम नगर्ने निर्माण व्यवसायीको पनि दोष छ। र निर्माण व्यवसायीले आफूलाई व्यावसायिक संहितामा राख्नु पर्यो। निर्माण व्यवसायीको दुईटा धर्म हुन्छ। एउटा धर्म भनेको तोकिएको गुणस्तरको निर्माण कार्य गर्ने, अर्को धर्म भनेको समयमा त्यो निर्माण कार्य सम्पन्न गर्ने। त्यसमा कुनै पनि हालतमा निर्माण व्यवसायीले क्षमा पाउनु हुँदैन। त्यसमा निर्माण व्यवसायी सक्षम भएर अगाडि बढ्नुपर्छ।
निर्माण व्यवसायीहरूले यसो भनिरहँदा सर्वसाधारणले भने ठेकेदारले आफ्नो गल्तीलाई अर्काको थाप्लोमा थोपर्नुभन्दा पनि सबैले आआफ्नो जिम्मेवारीलाई महसुस गरी देश निर्माणमा लाग्नु सुझाव दिएका छन्। उनीहरूले गल्ती गर्नेलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताए।
भन्नाले के हुन्छ भने अब माथिदेखि नै मेलोमेतो भएको हुनाले हामी मात्रै सचेत भएर, सचेत चाहिँ हुनैपर्छ, तर त्यति सचेतले चाहिँ नपुग्न पनि सक्छ होइन। र मेरो विचारमा हामीले आवाज उठाउनुपर्छ, त्यही सरकारलाई घचघचाउनुपर्छ, निर्माण व्यवसायलाई पनि घचघचाउनुपर्छ र उपयुक्त ठाउँमा लगेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
प्रब्लमहरू धेरै धेरै प्रब्लमहरू छ। अब यो दोष चाहिँ अब एज अ जनता म चाहिँ अब सरकारलाई दिइरहेको हुन्छु। अब सरकारले चाहिँ अब कसलाई त्यो अराइरहेको छ यो काम गर्नको लागि, मेबी सरकारको गल्ती हो या मेबी त्यो ठेकेदारहरूले नगरेर हो, I don't know. But अब as a citizen I demand that हामीलाई चाहिँ यो बेसिक राइटहरू दिनु पऱ्यो, राम्रो बाटो दिनु पऱ्यो, राम्रो फुटपाथहरू दिनु पऱ्यो। या।
पछिल्लो समयमा समग्र देशको विकास निर्माणमा व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। तर उनीहरूकै क्षणिक लाभको प्रलोभनका कारण अहिले देशको समग्र विकास निर्माणमा नै ठूलो असर परिरहेको छ। क्यामेरामा निशान तामाङका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।